मैले बोतलको बट्टा बनाएको।
सुत्दाखेरि के कराउँदै छैन त कि छेर्पा त्यसले स्याहार पारो।
बिहान नि तैँले काटेर।
बिहाउँदै छैन।
अब असोजमा 3 वर्ष पुग्छ।
बिहान पनि काटी खाइदिउँ न। त्यो मुनि भेडा छ भने मलाई के थाहा
तेरो दिमाग त।
भेडै त चट्टै गिड्यो त अलिकति काटेर मर्दैन।
नि त नानी।
ए बासी भात खुवाउने बानी गरेछ क्या यो भेडालाई, गोठतिर कुदिन्छ। र यसलाई त पक्रो भने नि तिन तला हालिदिन्छ। अन्त के खुवाउँछ हौ साथीहरूले?
कुन चाहिँ?
अस्ति तल आएको थियो कि त्यो जलजले माफ्नु त उकालोमा त्यो भेडा हाँस उठ्यो त।
बलिया बलिया।
बुढोको त बलियो रहेछ है।
बुढोको त खतरा खतरा छ नि।
उसको त बलियो छ, उसको त नाफै जानु।
उसको त भेडा पनि धेर छ नि, यसपालि हाम्रो भन्दा धेरै।
यहाँ बस्छ नि फेरि भेडा।
तैँले किन
कहाँ धेरै?
को हो?
नानी त बस्दै गर्ने बाबा हामी दाउराले।
बाबासँग बसेको न। प्रदीप माथिदेखि लिएर भेडा माथि गएछ हौ, माथिदेखिको माथिको माथि जान त म देखेको छैन।
कहाँ मरेको छ?
के खोजेको यो भेडाहरू? तल्ल फालिदिन्छ।
कसो बेल्ली हुँदैन।
के भन्छ खै त्यस्तैदेखि मैले बोल्छु पराएको पनि आयो।
अस्ति
बाहिर थाक्नु पनि हिँड्छ।
कस्तो अप्ठ्यारो सबै मालिक काटेर के गर्नु नि।
पल्टिजान्छ होला।
भएको।
ले। ले।
भाँडाहरू अस्ति ल्याइराखेँ। नचला त। नचला न, जान्छ भेडा उफ्रिन्छ। कता गएको?
आइज छोरा लु। दादा र बाजे त घर गयो। नानी नेबोङ।
तामाङ दाजुसँग जान्छ।
अब ए नेबोङ। यता दिनु, तानेर खानु, तानेर खानु। खाऊ नानी खाऊ। छिटो खाइसक्यो भने मात्रै माम खानु। गोल खेल्नु। पटुकीले चिन्दैन होला।
दुई भनेर कहाँ?
आइपुगेछ। छोरा माथि उठ न।
नानी, छिटो खान माम। अनि गोल खेल्नुपर्छ नि।
के हो? आलु र।
पर, पर। पर जान, तेरो बुटको। उपर कुरा खाइसक्यो, ऊ। जान। खाँदैन।